बाल अधिकारको कुराहरू आछ, सामुदायिक अधिकारको कुराहरू आउँछ। समग्रमा यो सबै दृष्टिकोणले तपाईँको मूलत चारवटा प्रकार छन् विकासका मूलभूत, त्यो चारवटाकै विरुद्धमा यो परियोजना छ। त्यसकारण पनि यो सफल हुँदैन। अर्को कुरा चाहिँ यतिका ठुलो तपाईँको माघ 10-12 को कुरा र फागुन 8, 9 र 10 को काण्डले पनि अब यो परियोजना बन्दैन, किनभने यो परियोजना बन्ने मूलभूत आधार तत्त्वहरू अब सम्पूर्ण रूपमा सिद्धिसक्यो। किनभने त्यहाँनिर अब यदि बनाउन सरकारले अझै पनि खोज्यो भने मलाई लाग्छ नेपाल र नेपाली जनताले फेरि पनि दुःख पाउने दिन आउँछ, त्यो नचाहेर पनि। किनभने अस्तित्वका लागि मानिसहरू जीवन दिन तयार हुन्छन्। मलाई लाग्छ यदि जबरजस्त यो सरकार गर्यो भने कुनै पनि एङ्गलबाट त्यहाँ बन्दुक उठ्न सक्छ।
तपाईँहरू सङ्घर्षमा उत्रिनुहुन्छ।
अहिले नेपाल केपी ओली सरकार संसारमा बदनाम त छँदैछ, यिनीहरूकै कारणले गर्दाखेरि हामीले चिहानमा पुरिसकेको राजा पनि फेरि टाउको उठाउन खोजिरहेको छ। तर त्यो सडकमा रहेको कुराहरू फेरि हामी भ्रममा नपरौँ, सबै राजावादी होइन। त्यहाँ चाहिँ तपाईँको दुईटा कुरा छ, एउटा केपी ओली अथवा यो राज्य सरकार, भ्रष्ट राज्य सरकार र दलाल यस्ता चन्द्र ढकालसँग रुष्ट र बेचैन भएका, निराश भएका मानिसहरूको सङ्ख्या छ। अर्को चाहिँ त्यहाँ ठुलो सङ्ख्या देखियो भनेर मिडियामा आउँछ, त्यहाँ तपाईँ हामीले नै जाम गऱ्यौँ भने पनि आफैमा ठुलो सङ्ख्या हुन्छ, त्यहाँ लाखौँ हजारौँ गाडीहरू हुन्छन्। त्यसले गर्दा त्यो आँतिनु पर्ने परिस्थिति छैन। त्यो कोही मान्छेले त्यसलाई ठुलो भन्छ भने त्यो दुर्भाग्य हुन्छ। किनभने तपाईँ तथ्याङ्कमा हेर्नुहोस्, राजावादीहरूको भोटर्स भनेको 5 लाखको हाराहारी हो समानुपातिकमा, नेपाली काङ्ग्रेसको 28-29 लाख, 30 लाख जस्तै एमालेको, माओवादीको 13-14 लाख छ। यस्तो कार्यक्रम त यहाँ जति पनि संसारभरिका राजावादीहरू जम्मा भएको यो कार्यक्रम जत्रो त माओवादी अध्यक्ष प्रचण्डको कार्यक्रम तराईमा एउटा जिल्लामा भएको छ नि। त्यसकारण राजा आउने कुरा पनि यहाँ प्रसङ्ग आउँदा जोडिँदैन।
त्यो सम्भावना छैन, सम्भावना छैन।
मैले भन्न खोजेको चाहिँ राजावादीहरू पनि चुमुक चुमुक गर्नुको कारण चाहिँ यो राज्य सत्ता र भ्रष्ट दलालहरूको कारणले हो भन्ने कुरा हो।
अब अलिकति यहाँको गीत सङ्गीतकै कुरा गरौँ। प्रवीण सर, यहाँले सानैदेखि गाउन थाल्नुभयो, लगभग कति वर्षको उमेरदेखि गाउन थाल्नुभयो होला?
हजुर, हुन्छ हुन्छ। म 2041 सालमा जन्मेँ, लगभग 50 सालदेखि नै गाउने क्रम र सामान्य क्लबमा गाउँमा होइन तपाईँको लगभग।
सानैदेखि? ओहो।
तर म चाहिँ एउटा गाविसबाट, त्यतिखेर गाविस थियो, 5-7वटा गाविस तल तलसम्म एक दिन लगाएर गाउन जान्थेँ।
हो हो हो।
त्यतिखेर भर्खर 57-58 सालतिरको कुरा हो, रामसिंह ढकाल, यमबराल, राजेशपाल राईहरूको व्यापक ठुलो चर्चा थियो।
ओहो ओहो।
भलै राजेशपाल अझै पनि हुनुहुन्छ छँदै, उहाँहरूको चाहिँ भर्खर ट्र्याकहरू आएको थियो क्या।
ए, म पनि गाउन सक्छु भन्ने बाहिर लेखेको होइन?
त्यो ट्र्याकमा चाहिँ म पनि गाउँथेँ। त्यतिखेर एक दुई ठाउँ गएको, कतिपयलाई मिठो लागेछ, अनि साथीहरूको बिहे हुन्छ, भोज हुन्छ, त्यहाँ पनि बोलाउँथेँ, जान्थेँ।
ओहो।
त्यही क्रममा चाहिँ अब
जस्तो यो क्षेत्रमा लाग्न के कुराले प्रेरित बनायो होला हजुरलाई?
यो ठ्याक्कै यसै भन्न त सक्ने अवस्था छैन, तर वंशाणुक्रम पनि होला। मेरो आमा अत्यन्तै सुन्दर पालम गाउनुहुन्थ्यो, बुबाले चाहिँ गाएको खासै सुनिनँ।
ए ए ओके ओके। हो।
आमा चाहिँ हामी भोगटे पनि टिप्थ्यौँ, भोगटे टिप्न जान्थ्यौँ रक्सी बनाउन, रक्सी आमाले बेच्नुहुन्थ्यो, त्यसरी हामीलाई पढाउनुहुन्थ्यो। बुबा त नेता, तर एउटा मान्छे नेताको पछाडि परिवारले चाहिँ अत्यन्तै दुःख पाउँछ क्या, त्यो कुराहरू पनि मैले बुझेको छु।
ओहो। ओह, एकदम एकदम।
अनि हामी कहिले कहिले आमासँग शनिबार चाहिँ अरू बेला क्लास जान्थेँ, शनिबार चाहिँ गाईबस्तु चराउन जाँदा आमासँग पालम आमाले गुनगुनाउनुहुन्थ्यो, मेरो त्यो मनभित्रै बस्थ्यो, अझै पनि ताजै छ मेरो दिमागमा त्यो कुराहरू।
ए ओके। निकै गाउनुहुन्थ्यो। ओहो ओहो। पक्कै पनि। ओहो।
अनि हुँदाहुँदै पछि मुनाल क्लब हामीले बनायौँ। मेरो दाई दिलीप विक्रम शेर्मा जो सङ्गीतकार, म्याक्सिमम् उहाँको सङ्गीतहरू मैले लिम्बूमा गाएको छु, सबै हिट छन्।
ए गुड गुड।
उहाँले मुनाल क्लब चलाएपछि त्यहाँ गिटार किनेर ल्याउनु भयो कहाँबाट, अनि दुकी तबला मादलहरू, माइकहरू सेटिङ भयो, ड्रम सेटहरू। अनि त्यस्तै तेह्रथुमसम्म वर्षमा एकचोटि तिहारमा गीत गाउँदै गइन्थ्यो।
ए ओहो।
परिस्थिति हुँदाहुँदै म एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि खासमा म चाहिँ इन्जिनियर पढ्छ भने पढाउने हेतुले धरान झर्या, त्यतातिर गइएन। त्यहाँ आर्थिक कारणले पनि त्यहाँ म खासै गइनँ र मेरो इन्ट्रेस्ट पनि म्युजिकमा थियो।
हो हो।
हुँदाहुँदै सरगम सङ्गीत विद्यालय ओमप्रकाश राई त्यो तत्कालीन त्यतिखेर हाम्रो गुरु हुनुहुन्थ्यो, उहाँकोमा जोइन भएँ।
ए।
3 वर्ष त्यहाँ मैले सारेगम गरेँ।
ओहो।
त्यस पछाडि चाहिँ 60 तपाईँ त्यस पछाडि 58-59मा चाहिँ तपाईँको किराँत धार्मिक केन्द्रीय कलाकारको रूपमा मलाई त्यहाँ एकचोटि मैले प्रस्तुति भएको थियो। त्यो प्रस्तुतिले गर्दा केन्द्रीय कलाकारमा मलाई डाइरेक्ट नियुक्ति पत्र आयो।
ए ए। ओहो।
त्यस पछाडि त्यता मेरो बसाइको क्रम र साङ्गीतिक यात्राहरू सुरु भयो।
जस्तो विशेष कलाकार, अग्रज कलाकारहरूको पनि कुनै प्रभावले यतातिर तानेको कि तपाईँलाई?
निश्चित रूपमा छ। जस्तो तपाईँको लिम्बू भाषामा 50-51 सालतिर तपाईँको सानै हुँदा डाँडा पाखा पखेरामा सबैतिर गुन्जिएको भगत सुब्बा लाजेसा याक्थुङबा भन्नेको हाकपारी र त्यतिखेर जनजाति उत्थानवादी गीतहरू आएको थियो।
कसको नाम लिन सक्नुहुन्छ यतिखेर? ए ओके।
त्यो गीतहरू सुनेपछि मलाई पनि स्वाभाविकले एउटा बच्चालाई एउटा गीत गाउँछु भन्ने रहर बोक्ने मान्छेलाई त्यस्तो म पनि बन्छु भन्ने मेरो पनि ध्येय त जन्मिने भयो।
ए। उहाँको चाहिँ रेडियोमा सुन्नुहुन्थ्यो हजुरले?
होइन, क्यासेटहरूमा व्यापक आएको थियो।
ए ए चक्का, अडियो चक्कामा।
अडियो चक्कामा डाँडा काँडामा माङसेवा भन्ने हुन्छ, माङसेवाहरू गर्थ्यो।
ओहो।
अनि जनजाति जनमुक्तिको कार्यक्रम पनि त्यही बस्थ्यो।
ए ओके ओके।
अनि तपाईँको माङसेवा हुँदा किराँत धार्मिक भयङ्कर ठुलो उभार थियो त्यतिखेर।
हो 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 हो।
त्यो कार्यक्रमहरू सेवामा पनि जता गयो त्यही मात्रै बज्ने के उहाँका गीतहरू गाइन्थ्यो।
ए ओके। जस्तो हजुरले सुरुमा धरान झरिसके पछाडि ओम प्रकाश राईसँग क्लासिकल शास्त्रीय सङ्गीत गऱ्यो भन्नु होइन, जस्तो राम्रो एउटा सिङ्गर, एउटा एकदमै राम्रो सिङ्गर हुनको लागि क्लासिकल शास्त्रीय सङ्गीतको जरुर ठान्नुहुन्छ?
हो, त्यो मेरो ठाउँमा चाहिँ के छ भन्दा आत्मबल बलियो बनाउन जरुरी छ। त्यसले चाहिँ के गर्छ भने 3 इयर्स गरेपछि मैले पनि गरेको छु हौ भन्ने मनोबल आउँछ।
मुख्य चाहिँ? ओके।
त्यो नगरेपछि कतै चाहिँ नि मैले त्यो गरेकै छुइनँ भन्ने आउने हो कि भन्ने लाग्ने मात्रै हो। तर के भने मैले पछि चाहिँ शास्त्रीय सङ्गीत छोडेँ।
ए ओके। अँ।
पछि चाहिँ मेरो बुझाइ के भयो भन्दा मैले चाहिँ लिम्बू किराँतीहरूकै टिपिकल लवजलाई समय राख्नुपर्छ भन्ने कुरा मैले बुझेपछि चाहिँ 60 सालबाट मैले हार्मोनियम टच गर्न छोडेँ।
अँ। ए ए।
अहिलेसम्म छोएको छैन।
ए ए अहिले कहिलेकाहीँ फुर्सदमा साधना गर्नु न सारेगामापा।
म गर्दिनँ, सारेगामा त्यो गर्दिनँ, किनभने म 3 इयर्स गरेँ, त्यस पछाडि चाहिँ गर्दिनँ।
ए ओके। अँ अँ।
किनभने त्यो गरेपछि चाहिँ मेरो हाकपारे पालाम माङसाम्लो गाउने जुन नेचुरली लवज छ नि, थ्रिलिङका कुराहरू, बेसका कुराहरू, त्यो चाहिँ विलय हुन्छ होइन।
अँ अँ। अँ अँ। अह अह।
त्यसले गर्दा मैले त आफ्नो पहिचानलाई जोगाउन जरुरी छ, त्यो पहिचानलाई बचाउन जरुरी छ भन्ने हिसाबले मैले त्यो कुरा चाहिँ छोडेँ।
हो हो हो। ए ओके। जस्तो यहाँले स्टेज सोहरू पनि धेरै गरिसक्नुभयो अहिलेसम्म आउँदाखेरि त होइन, तर त्यो सुरुवाती दिनहरूमा स्टेज सो गरेको यादगार त्यस्तो कुनै चिज त्यो स्मरण गर्नुहुन्छ? एकदमै पहिलोचोटि स्टेज सो गर्दै गर्नुभएको।
त्यो चाहिँ म त्यो पहिलोचोटि भन्दा पनि मेरो चाहिँ खासमा लारुम्बामा चाहिँ केन्द्रीय कलाकार हुँदा बारम्बार सो हुन्थ्यो।
एकदमै यादगार। हो।
त्यो बारम्बार सो भएपछि अब म नै प्रमुख थिएँ गायकको रूपमा होइन।
ओहो।
त्यतिखेर मेरो त्यहाँनिर व्यापक नाक पनि बढाउँथ्यो साथीले, यो चाहिँ खतरा छ भन्थ्यो, छाती फुलेर आफू पनि अब होइन ऊर्जा आउँथ्यो।
ओहो। ओहो।